हामीले वचन पढ्यौँ मर्कुस 5:25-21सम्म। हामी इसाई हो, हामी विश्वासमा कसरी जिउनु पर्ने त्यो कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने एकजना स्त्री छ, जो स्त्री चाहिँ 12 वर्षदेखि उसको रगत बगिरहेको छ, ऊ निकै भइरहेको छैन, उसकोमा पैसा रुपियाँहरू सबै धन सम्पत्तिहरू खर्च भइसकेको छ। त्यो स्त्री चाहिँ कस्तो स्त्री थिएछ भनेर भन्नुहुन्छ भने चाहिँ डरलाग्दो धनी, जसकोमा पैसा रुपियाँ पनि प्रशस्त भएको, जसकोमा जग्गा जमिन पनि भएको, घरमा घर सबै कुरा भएको स्त्री हो। तर उसकोमा एउटा रोग लागेको छ, जुन रोग लागेको कारणले गर्दा नि ऊ डक्टरहरूकोमा गएको छ, वैद्य भनेको छ। अहिलेको जमानामा हुन्छ डक्टरै हो। रोग त अझै निको भएको छैन, अझै खराब हालतदेखि पनि अझै खराब हालतमा भएको छ। हाम्रो शारीरिक बिमार छ भने हामी डक्टरकोमा जान्छौँ, डक्टरले के भन्छ भने तिम्रो रोग चाहिँ जाति चाहिँ हुनु चाहिँ हुन्छ, तर रोग बस्छ भन्छ, तर कम्प्लिट जाति हुन्छ भनेर चाहिँ भन्दैन। त्यो स्त्रीले पनि यति बेसी डक्टरहरूकोमा गइसक्यो, डक्टरहरूकोमा जान्छ, पैसा रुपियाँ खर्च गरिसक्यो, डक्टरले यस्तो पो भएछ बिमार भन्छ, फेरि पनि पैसा लुकाएर जान्छ, फेरि अर्को डक्टरकोमा जान्छ, अर्को डक्टरले अर्को बिमार निकाल्छ, अर्को डक्टरले फेरि अर्को बिमार निकाल्छ। त्यहाँदेखि अझै उसले पैसा रुपियाँ खर्च गरिसक्यो, उसको जग्गा जमिन पनि बेचिसक्यो, डक्टरकोमा देखाउँछ, तर ऊ निको भएको नै छैन। अझै त्यो त नर्मल बिमारदेखि अझै डरलाग्दो बिमार, अझै डरलाग्दो बिमार हुँदै गएको छ। त्यो स्त्रीले को माथि भर परेको थियो भन्नुहुन्छ भने डक्टरमाथि भर परेको थियो। बाइबलले नै भन्छ कि ऊ चाहिँ डक्टरकोमा गएको छ। अनि उसले यो सुनेको हुनुपर्छ कि डक्टरले चाहिँ बिमारीलाई निको बनाउनु सक्दो रहेछ, डक्टरले चाहिँ अपरेसन गर्नु सक्दो रहेछ, डक्टरले दबाई दियो भने त्यो दबाई खाँदै गर्दा हाम्रो शारीरिक रोगहरू जाति हुँदो रहेछ भन्ने कुरा सुनेको कारणले गर्दा उसको जीवनमा विश्वास भन्ने कुरा त्यही नै उत्पन्न भएको छ। त्यो दबाई खाने जाति हुन्छ होला, डक्टरकोमा गयो भने म देखाउँदै गर्दा चट्टै हुन्छ होला भन्ने उसको विचार छ। अब शैतानले नै बिमार ल्याउँछ भने शैतानले बिमारलाई निकाल्नु सक्दैन। बिमारीको लागि उपयोग गर्ने दबाई एउटा मात्र छ, त्यो चाहिँ को हो? यीशु हो। अनि त्यहाँनिर पनि एउटा घटना के पाउनुहुन्छ भने उसले चाहिँ यीशुको बारेमा सुन्छ। त्यो टाइममा चाहिँ उसको जीवनमा विश्वास भन्ने कुरा उत्पन्न भएको छ। आज त्यो स्त्रीले अगाडि सुन्दै गर्दा के सुनेको थियो? डक्टर सुन्दै गर्दा डक्टरकोमा विश्वास आएको थियो। अनि उसले यस्तो खाले सुन्छ कि यीशुले चङ्गाई गर्नु सक्दो रहेछ, यीशुले बहिरालाई पनि सुन्नु बनाउनु सक्दो रहेछ, यीशुले मरेकोलाई पनि बौरी उठाउनु सक्दो रहेछ, यीशुले जस्तै रोगलाई पनि निको बनाउनु सक्दो रहेछ भन्ने कुरा त्यो स्त्रीले सुनेको थियो। उसको जीवनमा विश्वास भन्ने कुरा उत्पन्न भएको छ। तपाईँ अनि मैले चाहिँ एक दिन सुन्दै गर्दा मात्रै तपाईँ अनि मेरो जीवनमा विश्वास भन्ने कुरा उत्पन्न हुँदैन। तपाईँ अनि मैले दिनहुँ यीशुको वचन सुन्नुपर्छ। यीशुको वचनले यो भन्दैन तपाईँ नि ममा बिमार छ भनेर भन्दैन, चङ्गाई भइसक्यो भनेर भन्छ। अनि त्यही वचन चाहिँ हामीले दिनहुँ सुन्न जरुरी छ। मैले उहाँको वस्त्र मात्रै छुएँ भने पनि म निको हुन्छु भन्ने उसले त्यो विश्वासलाई पक्रेको छ। आज म तपाईँलाई यो कुरा सोध्न चाहन्छु, तपाईँले कस्तो विश्वासलाई पक्रिनु भएको छ? मैले अघि यहाँ सुनिरहेको थिएँ कुराहरू, मैले सोचिरहेको थिएँ, मैले बिहानै यो वचन प्रिपेयर गरेको हो, ला आज त अलिक भेट्ने नै पो रहेछ कि भनेर सोचिरहेको थिएँ। चङ्गाई गर्नु भने चङ्गाईकर्तालाई उचालिरहेको हुँदैन, तर बिमारलाई उचालिरहेको हुन्छ। मेरो कान दुख्दैछ, मेरो शरीरमा यस्तो रोग छ, हामीले कसलाई उचालिरहेको छ याद गर्नुहोस् त? यीशुलाई उचाल्दैछ कि बिमारलाई उचाल्दैछ? बिमारलाई उचाल्दैछ। तर कसलाई उचाल्नु पर्ने भन्नुहोस् त? यीशुलाई उचाल्नु पर्ने हो नि त। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, कदापि पनि बिमारलाई नउचाल्नुहोस्, जहिले पनि यीशुलाई उचाल्नुहोस्। हुनसक्छ हाम्रो जीवनमा दुःख छ, हरेक मान्छेको जीवनमा एउटा न एउटा समस्या हुन्छै हुन्छ, तर त्यो समस्यालाई कहिले पनि हामीले ठुलो बनाउनु हुँदैन। लास्टमा हाम्रै शब्दहरूले त्यसलाई के बनाइरहेको हुन्छ? ठुलो बनाइरहेको हुन्छ। आज म त्यही कारणले तपाईँलाई यो भन्न चाहन्छु, तपाईँको समस्यालाई कहिले पनि ठुलो नबनाउनुहोस्। समस्याभन्दा ठुलो चाहिँ यीशु हुनुहुन्छ। समस्यालाई समाधान गर्नु सक्नुहुने यीशु मात्रै हुनुहुन्छ। त्यही कारणले गर्दा आज तपाईँले चाहिँ यीशुलाई उचाल्न जरुरी छ, बिमारलाई होइन। आज म तपाईँलाई यसरी भन्न चाहन्छु, तपाईँको शरीरमा दुख्दैछ भने पनि हरेक मान्छेको शरीरमा दुख्छ है, हरेक मान्छेको जीवनमा बिमार आउँछ, तर त्यो टाइममा पनि बिमारी नभएको जस्तो गर्नुहोस् न। म चङ्गाई भइसकेँ भन्नुहोस्, यद्यपि दुखिरहेको छ। कसै मान्छे आएर मलाई एक थप्पडी क्या, म प्रेस the Lord भन्नु सक्दिनँ नि, तर त्यो टाइममा पनि प्रेस the Lord भन्न हामीले सक्नु पर्यो। अब बताउनु चाहेको कुरा, दुखिरहेको छ जिउमा, समस्या आइरहेको छ, तर त्यो टाइममा पनि हामीले प्रभुलाई उचाल्नु चाहिँ छोड्नु चाहिँ भएन। जब हामीले प्रभुलाई उचाल्छ भने नि त्यो टाइममा प्रभुको चङ्गाई हाम्रो जीवनमा कम्प्लिट हामीले देख्छ। मान्छेले देख्दै गर्दा हाम्रो जीवनमा माइग्रेन छ, हाम्रोमा समस्या छ, हाम्रोमा बिमार छ, मान्छेले देख्दै गर्दा ला कत्रो ठुलो समस्या, अब यो त जाति हुँदैन होला भनेर भन्छ। तर बाइबल मजाले पढ्नुभयो भने त्यो कुरा लेखेको छैन, त्यो कुरा खण्डन हुन्छ। आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, हस्पिटलमा एउटा बिमारी छ भने नि को चाहिँ गाउँको मान्छे गयो भने एकजना आउँछ, हर्लिक्सहरू बोकेर आउँछ, त्यहाँदेखि त्यो मान्छेलाई भन्छ क्या राम्रोसँगले तपाईँ कस्तो हुनुहुन्छ, ठिकै छु। बिमारीबाट जाति हुनु हुनु आँटेको मान्छेलाई पनि के गरिदिन्छ भने हाम्रो बाजेको बिमार पनि यस्तै थियो नि, लास्टमा यसरी नै मरेको भनिदिन्छ, हाम्रो काकीको पनि यस्तै बिमार थियो, यसरी नै मरेको भनिदिन्छ। लास्टमा जाति भइसकेको बिमार त फेरि पनि बिमारी हुन्छ।
सोच्नुहोस् त, तपाईँ नि मैले कहिले पनि बिमारलाई उचाल्नु हुँदैन। हाम्रो जीवनमा समस्या छ भने पनि समस्या समाधान गर्ने यीशुलाई उचाल्नुहोस् अनि यीशुलाई मात्र प्रशंसा दिनुहोस्। त्यो टाइममा तपाईँको जीवनमा परमेश्वरको महिमा कम्प्लिट देखा पर्छ। अनि यहाँनिर पनि त्यो स्त्रीले के सुनेको छ भन्नुहुन्छ भने यीशुको विषयमा सुनेको छ। एक दिन मात्र सुनेको छैन रहेछ, त्यो स्त्रीले 5-6 महिना जस्तो यीशुको बारेमा सुनेको छ, तर पनि उसको रोग जाति भएको त छैन। तर उसले एउटा कुरा के गरेको छ भने यीशुको वस्त्र छुए भने म निको हुन्छु भनेर उसले ती कुरालाई मात्रै लिएको छ। तपाईँले एकखेप सुन्नुहुन्छ, कानमा आउँछ तपाईँको आवाज, तिमी जाति भइसक्यो भने आवाज कानमा मात्रै आउँछ, तर त्यो आवाजलाई चाहिँ तपाईँले हृदयमा ल्याउन जरुरी छ नि त। एउटा कानले सुन्यो अर्को कानले फालिदिइहाल्छ, तर यीशुको वचन हामीले जति सुन्छौँ हाम्रो कानमा आउँछ, कानमा आउँछ, ब्रेनमा पस्छ, जति सुन्छौँ त्यहाँदेखि चाहिँ हाम्रो हृदयमा पस्छ। जब हृदयमा वचन पस्छ भने नि त्यो टाइममा परमेश्वरको चङ्गाइ हामीले कम्प्लिट देख्छ। अनि त्यो स्त्रीले पनि कानले सुन्नु त सुन्यो, तर बाइबलले भन्छ हृदयमा यति बेसी कुरा खेलायो अरे क्या, म चङ्गाइ हुन्छु, यीशुको वस्त्र छुने बित्तिकै म जाति हुन्छु। उसले हृदयमा खेलाएको खेलाएको छ। त्यही कारणले गर्दा उसले एउटा टाइममा निर्णय पनि गरेको छ, अब चाहिँ म यीशुको वस्त्र छुन्छै छुन्छु। आज तपाईँलाई यसरी भन्न चाहन्छु, तपाईँले दिनुहुँ यीशुको कुरालाई हृदयमा खेलाउन जरुरी छ। म आशिषित छु, मेरो परिवार आशिषित छ, मेरो परिवारमा प्रभुको योजना छ, मेरो परिवारभित्र परमेश्वरको छुटकारा छ, मेरो नानीहरूमा परमेश्वरको प्लान छ, मेरो नानीहरूमा परमेश्वरको ज्ञान अनि बुद्धि परमेश्वरले खोल्दै हुनुहुन्छ, मेरो नानीहरू आशिषित छ, म पनि परमेश्वरमा बढ्नेछु, परमेश्वरको विश्वास ममा छ, मेरो परिवारमा समस्या छैन, समाधान छ, मेरो परिवारमा आज बिमार भन्ने कुरा छैन, चङ्गाइ भन्ने कुरा छ। जहिले पनि तपाईँको परिवारभित्र अनि तपाईँको व्यक्तिगत जीवनमा तपाईँले यो कुरा भन्न जरुरी छ। अनि एक दिन मात्रै होइन, जबसम्म प्रभुले यो संसारमा राख्नुहुन्छ त्यो टाइमसम्म तपाईँले यो कुरा भन्न जरुरी छ। म यसरी भन्न चाहन्छु, नानीहरूको जीवनमा पनि त्यही कुरा देख्नुहुन्छ अनि तपाईँको व्यक्तिगत जीवनमा पनि त्यही कुरा देख्नुहुन्छ। नानीहरू हुर्किँदैछ, बढ्दैछ, नानीहरूमा पनि तपाईँले राइट कुरा नानीहरूको जीवनमा बगेको देख्नु चाहनुहुन्छ भने तपाईँले नानीहरूलाई जहिले पनि घोषणा गर्नुपर्छ। हुनसक्छ नानीले केही कुरा गर्न सकिरहेको छैन भने पनि, लेख्न सकिरहेको छैन भने, पढ्न सकिरहेको छैन भने सक्छस्। नानीको जीवन के हुन्छ, यस मैले सक्ने रहेछु नि त, पढ्नु सक्ने रहेछु, म फर्स्ट हुनु सक्ने रहेछु। त्यहाँदेखि नानीले ती कुरालाई पक्रिन्छ, साँच्ची नै हुन्छ पनि, किनकि उसले त्यही आवाजलाई मात्रै सुनेको छ। आज म तपाईँलाई यसरी भन्न चाहन्छु, दिनहुँ पोजिटिभ कुरालाई बोल्नुहोस्, नकारात्मक कुरालाई होइन, सकारात्मक कुरालाई बोल्न जरुरी छ। हुनसक्छ उसले काम गर्दैछ तर सकिरहेको छैन, अहिले गर्न सक्दैन छ भने त्यो मान्छेको जीवनमा के हुन्छ भने यस मैले गर्नु सक्दिनँ रहेछु साँच्ची नै, त्यहाँदेखि गर्नु आँटेको कुरा पनि उसले छोडिदिन्छ। मैले गर्नु सक्दिनँ भन्ने कुरालाई पक्रेको छ, लास्टमा उसले गर्नु सक्दै सक्दैन। तपाईँले असम्भव देखिरहेको ठाउँमा पनि परमेश्वरको वचन आधारित तिमीले सक्छौ भनेर भन्न जरुरी छ। त्यो टाइममा चाहिँ परमेश्वरको कुराहरू तपाईँ नि मेरो परिवारभित्र, तपाईँ नि मेरो जीवनमा, तपाईँ नि मैले देख्न थाल्छौँ। अनि यो स्त्रीले पनि के कुरा गरेको छ भनेर भन्नुहुन्छ भने हृदयमा यति बेसी कुरा खेलाएको छ, यति बेसी कुरा खेलाएको छ, म जाति हुन्छु। अनि त्यो केटीले के निर्णय गरेको छ भन्दै गर्दा आज चाहिँ म गएर यीशुको वस्त्रलाई छुन्छै छुन्छु। अब म तपाईँलाई क्वेसन गर्छु ल, कसै मान्छेलाई 3 युनिट जस्तो रगत दियो भने के हुन्छ? हामी रिङ्गाटो चलेर ठलै लड्छ नि त। कसैलाई ब्लड दिँदै गर्दा त हामी रिङ्गाटो चलेर लड्छ भने त्यो 12 वर्षसम्म कस्तो चाहिँ भइसकेको छ होला त्यो स्त्रीको हालत। उसकोमा त्यो शरीरमा शक्ति भन्ने कुरा छैन, ऊ हिँड्छु भन्ने अवस्थामा पनि छैन। ऊ म गएर यीशुको वस्त्र छुन्छु त भन्दैछ, हिँड्ने पावर छैन उसकोमा। अब भिडहरूले यति बेसी पछ्याइरहेको छ, त्यो भिडभित्र कसरी पस्यो होला त्यो स्त्री? न त बल छ, हो यत्रो यत्रो हात खुट्टा भएको मान्छे चाहिँ कसरी भित्र भिड पस्यो होला? तर ऊ जानु पर्दैछ, चङ्गाइ लिनुको लागि जानु पर्दैछ। तर उसले चाहिँ चङ्गाइ यीशुको वस्त्रलाई छुन्छ अनि म निको हुन्छु भनेर त निर्णय गरेको छ। तर त्यो चङ्गाइलाई रिसिभ गर्न जानु यति बेसी साह्रो परिरहेको छ, त्यो भिडले उसलाई रोक्न ट्राई गरिरहेको छ। हुनसक्छ मलाई लागेको कुरा त्यो स्त्री घिसिँदै गएको हुनुपर्छ, घिसिँदै गयो होला, कतिजनाले त लात पनि हिर्कायो होला, कतिजनाले थुक्यो पनि होला, कतिजनाले हात खुट्टा किल्च्यो होला। किनभने नि त्यस्तो बिमार भएको मान्छेहरूलाई नि समाजभित्र राख्थेन र जङ्गलहरूभित्र गएर छोडिराखिदिन्थ्यो। त्यो टाइममा लेप्रोसी बिमारहरू भन्ने कुराहरू अलग्गै एउटा जग्गामा राखिदिन्थ्यो, जुन जग्गामा चाहिँ मान्छे आउँदै आउँथेन। आज तपाईँ नि मैले पनि तपाईँ नि मेरो जीवनमा चङ्गाइ र छुटकारा आएको देख्न चाहनुहुन्छ भने विश्वास गर्नुहुन्छ नि, त्यो टाइममा मात्रै तपाईँ नि मेरो जीवनमा चङ्गाइ भन्ने कुरा देखा पर्छ। तपाईँ नि मेरो जीवनमा विश्वास छैन भने चङ्गाइ, यीशुको चङ्गाइ देखाइ पर्दैन। त्यो स्त्रीले त यति बेसी विश्वास गरेको छ अनि भिरभित्र भएर जाँदैछ, अनि जाने बित्तिकै यीशुको वस्त्रलाई छुन्छ पनि। त्यो टाइममा यीशुको वस्त्रलाई जस्तै छुन्छ, then and then त्यही समय त्यही घडी नै त्यो स्त्रीको रगत बग्न बन्द भयो भनेर बाइबलले भनेको छ। त्यो स्त्री केद्वारा जाति भएको रहेछ भन्नुहोस् त? विश्वासद्वारा जाति भयो नि। त्यो स्त्रीले भनेन अब चाहिँ म यीशुलाई गएर प्रार्थना गरी माग्छु पनि भनेन, यीशुलाई गएर मेरो टाउकोमाथि हात राखिदिनुहोस्, मेरो बिमारको लागि प्रार्थना गरिदिनुहोस् भनेर भनेको छैन। त्यहाँनिर हेर्नुभयो भने त्यो स्त्रीले त भनेको छ मैले उहाँको लुगा मात्रै छुएँ भने पनि म निको हुन्छु। प्रार्थना गरी मागेको रहेछ।
हात राखिमागेको रहेछ? छैन। तर त्यो स्त्रीले के गरेको छ? उहाँको वस्त्र छुए भने मात्रै पनि म निको हुन्छु। त्यो विश्वासलाई पक्रेको थियो नि, उसले वस्त्र छुने बित्तिकै उसको रगत बग्ने के भएको छ? बन्द भएको छ। त्यो टाइममा यीशुले भनेको छ, मबाट शक्ति बगी निस्क्यो, कसले मलाई छुयो भनेर चाहिँ भनेको छ। अनि चेलाहरू यति डरलाग्दो बिच्केको छ, गुरुजी यत्रो भिडमा तपाईँलाई कसले छुयो छुयो कसरी भन्नुहुन्छ तपाईँलाई छुयो? मलाई लागेको कुरा नि, त्यहाँ छुने मान्छेहरू थुप्रो थियो, थुप्रो मान्छेले छुको यीशुलाई, तर विश्वास गरेर छुने व्यक्ति एउटा स्त्री मात्रै थियो नि। विश्वास गरेर जसले छुन्छ नि, विश्वासको छुवाइ चाहिँ जहिले पनि बेग्लै हुन्छ। विश्वास गरेर प्रार्थना गरेको प्रार्थना अर्कै हुन्छ। त्यही कारणले गर्दा परमेश्वरले पनि विश्वास गरेर उहाँको अगाडि जान्छ भने बेग्लै रीतिले उहाँले थाहा गर्नु सक्छ। अनि छुने त थुप्रो थियो, तर त्यो स्त्रीले छुको मात्रै थाहा गरेको छ। किन त्यो स्त्रीले छुको मात्रै थाहा गर्यो भन्नुहुन्छ भने त्यो स्त्रीको जीवनमा के थियो? विश्वास थियो। विश्वासले गर्दा नि यीशुलाई छुन सक्यो, अनि विश्वासले गर्दा उसको रगत बग्न के भएको छ? बन्द भएको छ। अनि चेलाहरू बिच्केको छ, कसरी भन्नुहुन्छ गुरुजी तपाईँबाट शक्ति बगी निस्क्यो भनेर चेलाहरूले भन्दै गर्दा त्यहाँनिर एउटा घटना के घटेको छ भन्नुहुन्छ भने, अनि मसुबाट शक्ति बगी निस्क्यो, जाति पनि भयो ती स्त्री। अनि चेलाहरूले त पत्ताएको छैन, यत्रो मान्छेले छुएको छ। जो मान्छे शरीरमा जिउँछ नि मान्छे, त्यो मान्छेले यीशुको कुरा कहिले पनि बुझ्न सक्दैन। चेलाहरू शरीरमा जिएको कारणले गर्दा नि यीशुको कुरा नबुझेको हो नि त। चङ्गाइ नि यो प्राकृतिक दुनियाँबाट चङ्गाइ आउँछ कि अलौकिक दुनियाँबाट चङ्गाइ आउँछ? अलौकिक दुनियाँबाट चङ्गाइ आउँछ, जुन दुनियाँ हामीले देखेको छैन। यीशु चाहिँ अलौकिक दुनियाँमा जिउनु भएको कारणले गर्दा, यीशु आत्मामा जिउनु भएको कारणले गर्दा अलौकिक दुनियाँबाट चङ्गाइ आयो भन्ने कुरा चाहिँ यीशुलाई याद थियो, चेलाहरूलाई चाहिँ याद थिएन। किनभने चेलाहरू चाहिँ प्राकृतिक दुनियाँमा जिरहेको थियो, ऊ शरीरमा जिरहेको थियो, देख्ने कुरामा जिरहेको थियो। जुन चाहिँ कुरा देख्दैन त्यो कुरामा उनीहरू जिएका थिएन नि। यीशु चाहिँ देख्ने कुरामा जिउँथेन, तर यीशु चाहिँ नदेख्ने कुरामा जिउँथ्यो, जुन चाहिँ के हो? अलौकिक हो। अलौकिक दुनियाँबाट चङ्गाइ बग्यो नि, यीशुले मात्र थाहा पाएको छ, चेलाहरूले थाहा पाएको छैन। त्यो स्त्रीको जीवनमा चङ्गाइ आयो, कहाँबाट आएको रहेछ भन्नुहोस् त? अलौकिक दुनियाँबाट चङ्गाइ आएको छ। उसको जीवनमा चङ्गाइको कुरा देखा पनि परेको छ। आज म तपाईँलाई यसरी भन्न चाहन्छु, यस समय आज तपाईँले मेरो जीवनमा चङ्गाइ नि पेनकिलरले कति दिन सन्चो गर्छ? दुखिन्जेल र एकैछिन मात्र सन्चो गर्छ पेनकिलर खानुभयो भने पनि, तर सदाको लागि त्यो नदुख्ने बनाउनु सक्छ? सक्दैन। हाम्रो जीवनमा बिमार छ भने हामीले दबाई खायो भने पनि सदाको लागि चङ्गाइ गर्नु सक्छ? सक्दैन। डक्टरले के भन्छ भन्दा दिनहुँ दबाई खानु ल भनेर भन्छ। कहिले पनि कोर्स चाहिँ यो ग्याप गर्नु हुँदैन, दिनहुँ खानुपर्छ भनेर भन्छ। तर म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु। यहाँनिर यीशुको 39 कोरा छ, यहाँनिर दबाई छ या डक्टर छ, यहाँनिर 39 कोरा छ। तपाईँहरूलाई नि मैले भनेर कुन चाहिँ कुरालाई रोज्नुहुन्छ भने म यसरी भन्न सक्छु, तपाईँहरूले 39 कोरालाई पक्रिनु हुँदैन, दबाईलाई नै पक्रिनुहुन्छ। किन पक्रिनुहुन्छ भने 39 कोरा देखिँदैन, दबाई के हो? देखिन्छ। 39 कोरा देखिँदैन। त्यही कारणले गर्दा मान्छेहरू केमा जिरहेको छ भने देख्ने कुरामा मात्रै जिरहेको छ। दबाई देख्छ, दबाई खायो, डक्टर देख्छ, डक्टरकोमा गयो, तर डक्टरको पनि डक्टर को? यीशु हो नि त। 39 कोरालाई जब रिसिभ गर्छ नि, यीशुले भन्नु हुँदैन दिनु 39 कोरालाई पक्रिबस्ला भन्नु हुँदैन। त्यो 39 कोरालाई एकै ताल पक्रिनुहुन्छ भने नि तपाईँले सदाको लागि तपाईँले यीशुको चङ्गाइलाई थाहा गर्नुहुन्छ, सदाको लागि यीशुको छुटकारालाई थाहा गर्नुहुन्छ। तर यीशुले कहिले पनि जबरजस्ती गर्नु हुँदैन। अहिले मेरो चङ्गाइलाई रिसिभ गर्नै पर्छ भनेर कहिले पनि कर लगाउनु हुँदैन। विश्वास गर चङ्गाइ हुन्छस्, विश्वास गर छुटकारा हुन्छस्, विश्वास गर तेरो परिवारमा मेरो योजना पुरा हुन्छ भनेर यीशुले चाहिँ जहिले पनि हाम्रो जीवनमा यो कुराहरू ल्याउनु हुन्छ। त्यो स्त्रीलाई यीशुले भेट्छ, यीशुले मजाको कुरा भनेको, छोरी तिम्रो विश्वासले तिमी निको भएको छौ भनेको छ। अब याद गर्नुहोस् त, मैले हात राखेको कारणले गर्दा मेरो विश्वासले तिमी निको भएको छौ भनेको रहेछ कि तिम्रो विश्वासले तिमी आफै निको भएको रहेछ भनेको रहेछ? आफ्नो विश्वासले निको भएको छ नि त। यीशुले प्रार्थना गरेको कारणले गर्दा निको भएको हो? होइन, यीशुको विश्वासले निको भएको हो। तर कसको कारणले गर्दा निको भएको रहेछ? उसको आफ्नै विश्वासको कारणले गर्दा चाहिँ ऊ निको भएको छ। आज तपाईँलाई पनि यो कुरा भन्न चाहन्छु, तपाईँले मेरो जीवनमा पनि आफ्नै विश्वासले हामी निको हुनुपर्छ। स्वर्ग नि हाम्रो व्यक्तिगत विश्वास भएको कारणले गर्दा मात्रै हामी स्वर्ग जान सक्छौँ नि त। आज विश्वास चाहिँ नि हामी एक एकजनाको जीवनमा हुन जरुरी छ। विश्वास छैन भने यीशुको कुरालाई हामीले रिसिभ गर्न सक्दैनौँ, किनभने विश्वासबाट आउने कुरा हामीले कहिले पनि देख्दैन। त्यही कारणले गर्दा म तपाईँलाई यसरी भन्न चाहन्छु, दिनहुँ विश्वासमा जिउन थाल्नुहोस्, विश्वासमा हिँड्न थाल्नुहोस्। हुनसक्छ हाम्रो जीवनमा के हुन्छ भने नि 10,000 आउँछै आउँछ, विश्वास गर्छु आउँछै आउँछ भनेर गर्नुभएको छ। जब 10,000 पैसा हातमा आएपछि तपाईँले विश्वास गर्नुपर्छ? परेन नि त, किनभने तपाईँको हातमा आइसकेको छ। तपाईँले चङ्गाइको लागि पनि तपाईँले विश्वास गर्नुपर्छ, छुटकाराको लागि पनि तपाईँले के गर्नु पर्दो रहेछ? विश्वास गर्नुहुन्छ। विश्वास गर्छ भने नि परमेश्वर आफैले भन्छ, छोरा या छोरी तिम्रो विश्वासले तिमी निको भएको छौ। तपाईँले थुप्रो आवाज सुन्नु हुँदैछ भने त्यो आवाजलाई रिजेक्ट गरिदिनुहोस्, कहिले पनि त्यो आवाजलाई नसुन्नुहोस्। एउटै आवाजलाई सुन्नुहोस्, बाइबलले के भन्छ, बाइबलले तपाईँलाई के भनेको छ। बाइबलले भन्छ यहाँनिर मत्ती 8मा तपाईँले पढ्नुभयो भने डक्टरले के भन्छ, हाम्रो रोग बस्छ भन्छ, तर बाइबललाई हेर्नुभयो भने त हाम्रो रोगहरू त उहाँले सदाको लागि उठाएर लानुभयो भनेको छ। यीशुले नै हाम्रो रोग जाति बनाउँदै गर्दा टुप्पो टुप्पो छाट्नु हुँदैन, जराइबाट उखाल्नुहुन्छ। कुनै चिज जराइबाट उखाल्छ भने नि फेरि दोस्रोचोटि त्यहाँनिर केही पलाउँदैन। किन भन्दै गर्दा त्यो जराइबाट उखालेको छ। आज यीशुलाई तपाईँले कम्प्लिट विश्वास गर्नुहोस्, मेरो जीवनमा यीशुको चङ्गाइ खोलिन्छ, मेरो जीवनमा यीशुको छुटकारा खोलिन्छ भनेर जब विश्वास गर्नुहुन्छ नि, म 100% भन्न सक्छु यीशुको चङ्गाइ तपाईँको जीवनमा कम्प्लिट देखा पर्छ। अनि त्यसको लागि तपाईँले के गर्नु पर्दो रहेछ? विश्वास गर्नुपर्छ। बाइबलले भन्छ मेरो धर्मी जन चाहिँ केद्वारा जिउनेछ?
विश्वास।
विश्वासद्वारा जिउनेछ। अनि आज म तपाईँलाई यो कुरामा उत्साह गराउन चाहन्छु, विश्वासको बोली बोल्न जरुरी छ अनि विश्वासमा हिँड्न जरुरी छ। आमेन। हुन्छ।